ओके, यदि जेड क्यालकुलेटेड चाहिँ Z greater than alpha, Z अल्फाभन्दा greater छ भने के हुन्छ त? यो भ्यालु चाहिँ यो रिजनमा पर्छ। यो रिजन भनेको कुन रिजन हो त? क्रिटिकल रिजन हो। क्रिटिकल रिजनको मतलब जहाँ चाहिँ हामी याच नटलाई के गर्छौँ त? रिजेक्ट गर्छौँ, कुरा ठिक छ। यदि Z calculated value Z अल्फाभन्दा smaller आयो, less than Z alpha आयो भने के हुन्छ त? यो जेड अल्फाभन्दा यो रिजनमा पर्न जान्छ। यो रिजनमा पर्नु भनेको के हुन्छ त? त्यतिखेर चाहिँ हाम्रो यो चाहिँ एक्सेप्टेन्स रिजन हो, जहाँ चाहिँ हामी याच नटलाई के गर्छौँ त? एक्सेप्ट गराउँछौँ। यही कुरा चाहिँ तपाईँले डिसिजन गर्नुपर्ने हुन्छ यति। अनि त्यही कुरा चाहिँ तपाईँको हाइपोथेटिकल्ली त्यो कुरा चाहिँ साँचो छ या झुटो छ भन्ने कुरा चाहिँ के हुन्छ त? थाहा हुन्छ, ठिक छ। हाइपोथेसिस टेस्टिङ हुन्छ। ओके, अब हाइपोथेसिस टेस्ट गर्नुको लागि हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट केस आउन सक्छ। त्यही भएर मैले यहाँ त्यही अनुसारले फर्मुलेट गरेको छु। डिफ्रेन्ट डिफ्रेन्ट केस अब 5-6वटा केस आउन सक्छ। त्यो चाहिँ अब कस्तो आउन सक्छ त्यो चाहिँ हामी हेरौँ यहाँ, ठिक छ। Test of significance for single proportion large sample केसको लागि तपाईँले गर्ने चाहिँ सुरुमा के गर्ने त? नल हाइपोथेसिस तपाईँले चाहिँ के गर्नुहुन्छ त? सेटअप गर्नुहुन्छ। त्यसपछि यसको अल्टरनेटमा चाहिँ के हुनसक्छ त? यो सिङ्गल प्रोपोर्सन भन्नु चाहिँ कस्तो हुन्छ, तपाईँले कुनै एउटा भ्यालु दियो र अनि त्यसको चाहिँ बेसिसमा क्वेसन गऱ्यो भने चाहिँ सिङ्गल प्रोपोर्सन हुन्छ। त्यतिखेर P equals to P naught जुन यो चाहिँ गिभन प्रोपोर्सन हुन्छ त्यो अनुसारले तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ। अब P greater than P naught छ कि P less than P naught छ, तपाईँले त्यसरी जेडको भ्यालु क्यालकुलेट गर्नुपर्छ। यसमा चाहिँ तपाईँले याद गर्नुपर्ने कुराहरू भनेको यो जेडको भ्यालु क्यालकुलेट गर्ने फर्मुला चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। यो फर्मुला चाहिँ तपाईँले सिम्पली यो चाहिँ कस्तो भने general term T minus ET by SE of T जस्तै यो फर्मबाट बनेको। जस्तो यहाँ चाहिँ हामीसँग के छ त? पीको केस त त्यही भएर P cap minus P cap भनेको हाम्रो चाहिँ स्याम्पलको पी क्याप यसरी क्याप देखाएको देख्नुभयो भने चाहिँ स्याम्पलको प्रोपोर्सन भनेर बुझ्नुपर्छ। मतलब मैले भनेको थिएँ तपाईँलाई ठुलो एउटा पपुलेसन हुन्छ, पपुलेसनबाट लिएको स्याम्पलको चाहिँ प्रोपोर्सन हो भन्नु खोजेको। अनि पी नट भनेको तपाईँले पपुलेसनकै या त्यो उसको हाइपोथेसिस गर्न टेस्ट गर्न दिएको एउटा भ्यालु हुन्छ, त्योसँग लिएर तपाईँले यो क्यालकुलेट गर्नुपर्छ, ठिक छ। जेड क्यालकुलेट गर्नु मात्र तपाईँको काम हो। जेड क्यालकुलेट गरिसकेपछि तपाईँले क्रिटिकल भ्यालु अल्फा पर्सेन्ट लेभलमा चाहिँ तपाईँले फाइन्ड आउट गर्नुहुन्छ। त्यसपछि त्यो जेड अल्फाको भ्यालु फाइन्ड आउट गरिसकेपछि अब यो दुइटालाई कम्पेयर गर्नुहुन्छ। यदि जेड क्यालकुलेटेड चाहिँ ग्रेटर पऱ्यो भने त्यो चाहिँ अब केमा पऱ्यो त? क्रिटिकल रिजनमा पऱ्यो। त्यही भएर हामी त्यसलाई चाहिँ याच नटलाई चाहिँ रिजेक्ट गर्छौँ र याच वानलाई एक्सेप्ट गर्छौँ भन्छौँ। त्यही कुरा चाहिँ हामी डिसिजन लिन्छौँ, ठिक छ। हो, यो कुरा चाहिँ तपाईँले सिङ्गल प्रोपोर्सनको लागि यो हुन्छ फर्मुला। अनि त्यस्तै गरी डिफ्रेन्ट अफ प्रोपोर्सन भन्नु खोजेको हामीसँग दुईवटा केस हुनसक्छ, तिनवटा केस हुनसक्छ भनौँ। हामीसँग त्यतिखेर चाहिँ P1 र P2 टाइपको तपाईँलाई दुईवटा डाटा दिएको हुनसक्छ। अनि त्यतिखेर चाहिँ तपाईँलाई P1 equals to P2 दुईवटाको बिचको प्रोपोर्सन चाहिँ त्यस्तो कुनै पनि फरक छैन। जस्तो फर इक्जाम्पल यस्तो टाइपको क्वेसन चाहिँ कस्तो भन्दाखेरि यसरी एउटै कम्पनीबाट म्यानुफ्याक्चर भएको दुईवटा चाहिँ के गर्यो त, दुईवटा एउटा कम्पनीमा भएको दुईवटा मेसिनबाट म्यानुफ्याक्चर भएको भ्यालुहरू लियो र अनि अब यसको चाहिँ प्रोपोर्सन कस्तो छ, यसको चाहिँ प्रोपोर्सन कस्तो छ, त्यसको आधारमा चाहिँ हामीलाई गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ P1 equals to P2 को केस छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्छ। त्यतिखेर तपाईँले यो फर्मुला नि सिम्पल नै छ। यो तपाईँले P1 cap minus P2 cap भनेको स्याम्पलको चाहिँ के हो त? प्रोपोर्सन हो। र अब यो PQ भन्नु खोजेको यहाँको P भनेको चाहिँ कम्बाइन्ड प्रोपोर्सन हो, यसको लागि यो फर्मुला छ, तपाईँले बुझिहाल्नु होला। त्यसपछि अनि सिम्पल कुरा छ। अनि यो दुईवटाको बिचको प्रोपोर्सनमा केही फाइनाइट डिफ्रेन्स छ भन्ने टाइपको क्वेसन आयो भने चाहिँ यो हुन्छ। त्यतिखेर नि फर्मुला केही पनि चेन्ज छैन, सिम्पली यो माइनस यहाँ थियौँ जिरो थियो भनेर बुझ्नुहुन्थ्यो भने यहाँ चाहिँ माइनस डिनर छ, केही चेन्ज छ भन्ने मात्र कुरा हुन्छ, बाँकी भनेको सबै सेम उस्तै नै छ, ठिक छ। त्यसपछि यो भन्नु खोजेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको युनिभर्सिटी र कलेज टाइपको क्वेसन आयो भने मतलब ठुलो सेटबाट सानो सेटको जस्तो कुरा आयो भने चाहिँ त्यतिखेर चाहिँ हामीले यो कम्बाइनवाला प्रोपोर्सन गर्छौँ। त्यतिखेर चाहिँ के गर्ने त? फर्मुला अलिकति चेन्ज छ, यो चाहिँ ख्याल गरेर हेर्नु होला, ठिक छ। ओके, त्यसपछि गएर हामीसँग अर्को केस हुन सक्ने भनेको सिङ्गल मिनको केस हुनसक्छ, अनि गएर डिफ्रेन्स अफ मिनको केस हुनसक्छ। सिम्पल यहाँ तपाईँलाई मैले टेबुलेटेड गरिदिएँ भने फर्स्टमा चाहिँ सिङ्गल प्रोपोर्सनको लागि थियो हामीसँग फर्मुला, त्यसपछि तपाईँसँग सेकेन्डमा चाहिँ डिफ्रेन्स अफ प्रोपोर्सनको लागि तिनवटा फर्मुला थियो, तिनवटा डिफ्रेन्ट केस थियो भनौँ फर्मुला भन्दा नि। त्यसपछि अब हामीसँग के छ त? सिङ्गल मिनको लागि छ। सिङ्गल मिनमा भन्नु खोजेको मिन भन्नु खोजेको एउटा मिन भ्यालु दिया हुन्छ, त्योसँग हाइपोथेटिकल्ली इक्वल छ या छैन भनेर टेस्ट गर्ने चाहिँ सिङ्गल मिन हो। यसको लागि के छ त? यो चाहिँ एक्स बार भनेको चाहिँ sample mean minus population mean त्यहाँ गिभन हुन्छ तपाईँले टेस्ट गर्नको लागि। सिग्मा बाई रुट एन गऱ्यो भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ पपुलेसनको या स्याम्पलको गिभन हुन्छ, अनि गिभन भएन भने चाहिँ आफैले क्यालकुलेट गर्छु, त्यो केही पनि फरक परेन, ठिक छ। अनि गएर तपाईँको टेस्ट अफ For difference of mean, difference of मिनको लागि चाहिँ तपाईँसँग के हुन्छ त, दुईवटा मिनको कुरा गरेर हुन्छ प्रोपोर्सनको जस्तै गरी यसमा पनि। अब मिनवाला क्वेसन तपाईँले चिन्नको लागि चाहिँ के हुन्छ त, सिधै तपाईँको क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन चाहिँ गिभन हुन्छ, प्रोपोर्सनको लागि स्ट्यान्डर्ड डेभिएसन चाहिँदैन, त्यही भएर त्यसमा चाहिँ दिँदैन, त्यही भएर तपाईँले क्वेसन चाहिँ चिन्न सक्नुहुन्छ। Mu one equals to mu two अनि यो इक्वल हुन्छ कि हुँदैन भन्ने कुरा केस छ। यसमा चाहिँ अब त्यो के भन्छ अरे उताको जस्तो डिफ्रेन्ट केस चाहिँ छैन, तर सिमिलर कन्सेप्ट हो। यदि त्यस्तो डिफ्रेन्टवाला भनेर आयो भने चाहिँ तपाईँले माइनस डिनोट गरिदिनु, सिम्पल कुरा हो। यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त, सिम्पल यसमा पनि तपाईँले सिग्माको भ्यालु चाहिँ कम्बाइन्ड सिग्माको भ्यालु चाहिँ क्यालकुलेट गर्नु होला, ठिक छ। अनि गएर पी भ्यालु भन्ने चिज चाहिँ तपाईँले पढ्नु लागि सर सर्ट नोट्सतिर आउने हो। त्यसपछि अब हामी चाहिँ के गरौँ त, यो अहिलेसम्म हामीले गरेको जेड टेस्टहरू चाहिँ के को लागि हो त? ओके, म अलिकति डिस्ट्र्याक्ट भएँ, ठिक छ। यो यताको हामीले जेड टेस्ट चाहिँ हामीले यान ग्रेटर देन 30को लागि गरिरहेको थियौँ, अर्थात् नम्बर अफ स्याम्पल जुन हामीले लिन्थ्यौँ साइज अफ स्याम्पल चाहिँ ग्रेटर देन 30को लागि हुँदैन। अब लेस देन 30को लागि आयो अथवा हामीलाई सिधै स्याम्पल भ्यालुहरू नै दियो भने त्यतिखेर चाहिँ के गर्ने भन्दा हामीले त्यतिखेर चाहिँ हामी टी डिस्ट्रिब्युसन फलो गर्छ, त्यही भएर हामी टी टेस्ट गर्छौँ। तर तपाईँको क्वेसनमा यदि नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भनेर यान लेस देन 30को केसहरू दिइरहेछ भने तपाईँले त्यतिखेर चाहिँ जेड डिस्ट्रिब्युसनै युज गर्दा हुन्छ, त्यतिखेर चाहिँ तपाईँले जेड डिस्ट्रिब्युसन नै युज गर्नु, ठिक छ। नर्मल डिस्ट्रिब्युसन फलो गरेको केसमा चाहिँ हामी जेड डिस्ट्रिब्युसन युज गर्छौँ नर्मल टेबल युज गरेर भने, अरू केसमा स्मल केसमा चाहिँ हामी टी डिस्ट्रिब्युसन युज गर्छौँ टी टेबल युज गरेर। त्यही भएर यसमा चाहिँ हामीसँग सिङ्गल मिनको लागि फर्मुला सेम उस्तै नै छ, X minus mu by S by root N गरेको छ। उतातिर हामी सिग्मा लेखेको थियो, यहाँ चाहिँ यास किन लेखेको भने हाम्रो स्याम्पल चाहिँ अलिक के छ त सिम्पल छ, या उस्तै भएर हामी आफै क्यालकुलेट गर्नुपर्ने हुन्छ यो फर्मुला युज गरेर, त्यही भएर यहाँ यास लेखेको कुरा, ठिक छ। अब यस्तरी डिफ्रेन्स अफ मिनको लागि पनि सेम कुरा हो। अब यसमा चाहिँ हामी के गर्छौँ त, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामी क्यालकुलेट गर्छौँ, त्यसपछि अनि यो भ्यालु चाहिँ यहाँबाट यसरी राख्छौँ, ठिक छ। नभए यास हामीसँग कसरी पनि आउन सक्छ भन्दाखेरि यो फर्मुलामा हामीले हेऱ्यौँ भने समेसन एक्स माइनस एक्स बारको स्क्वायर बाई एन माइनस वान गरे जस्तै गरी हामी चाहिँ त्यो दुईवटैको भ्यालुलाई चाहिँ हामी के गर्छौँ त, यो पहिला यो डिफ्रेन्स अफ डेभिएसन क्यालकुलेट गर्छौँ अनि त्यसपछि त्यसको अनि कम्बाइन यास चाहिँ निकाल्न सक्छौँ, ठिक छ। यो हामी इक्जाम्पल हेर्दाखेरि झनै क्लियर हुन्छ, यो चाहिँ थ्योरिटिकल्ली भन्दा पनि। त्यसपछि गएर हामीसँग अर्को छ पियर टी टेस्ट छ। पियर टी टेस्ट भनेको कस्तो भन्दाखेरि हुन चाहिँ यो पनि डिफ्रेन्ट अफ केसकै जस्तो देखिन्छ, तर यो चाहिँ डिफ्रेन्ट अफ मिनको टाइप चाहिँ होइन। किनभने यो क्वेसन र यो क्वेसनमा फरक के हो त भन्दाखेरि तपाईँको यसमा चाहिँ यो हामी इक्जाम्पलै गर्दाखेरि मैले त्यतिखेर एक्सप्लेन गर्छु अनि तपाईँले त्यतिखेर बुझ्नुहुन्छ, अहिले मैले भनेर त्यति बुझ्नु मजाले। कुरा यति हो कि पियर टी टेस्टमा चाहिँ पियर भने जस्तै त्यो चाहिँ के हुन्छ त डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट स्याम्पलको लागि हुन्छ। यसमा चाहिँ हामीले गर्ने के भन्दा mu before equals to mu after भन्ने चाहिँ हाम्रो नल हाइपोथेसिस हुन्छ, अनि अल्टरनेटिभ हाइपोथेसिस भनेको mu before not equals to mu after भन्ने हो। अनि अब यो मध्ये वान टेल टु टेल के हुन्छ, यसको टी भ्यालु चाहिँ हामी कसरी क्यालकुलेट गर्छ भने डीको मिन अपने स्ट्यान्डर्ड डेभिएसन बाई एन गरेका छौँ, अनि यो हामी कसरी क्यालकुलेट गर्छौँ त्यो इक्जाम्पल हेर्दाखेरि झनै बेस्ट हुन्छ, ठिक छ। तर त्योभन्दा पहिला एउटा कुरा चाहिँ हामी यो लेस देन 30को लागि चाहिँ हामी टी टेबल युज गर्नेवाला छौँ। टी टेबलमा हामीले डिग्री अफ फ्रिडम हेर्नुपर्ने हुन्छ। डिग्री अफ फ्रिडम भनेको number of independent variables that can move or take values freely भन्नु खोजेको। जस्तो फर इक्जाम्पल यदि x plus y plus z equals to something 20 हुने एउटा यस्तो टाइपको इक्वेसन छ भने के हुनसक्छ भने ल सपोज हामीले एक्स र वाइको भ्यालु चाहिँ हामीले चुज गऱ्यो भने हामीले मन लाग्दै चुज गर्न पाइन्छ, ठिक छ। कुनै पनि एउटा भ्यालु चाहिँ चुज गर्न पाइन्छ, तर यो दुइटाको भ्यालु चुज गरिसकेपछि हामीले जेडको भ्यालु चाहिँ आफैले चुज गर्न पाइँदैन, मतलब यो इक्वेसनलाई सेटिस्फाई हुने गरी एउटा भ्यालु राख्नुपर्छ। त्यही भएर हामीले कुनै पनि दुईवटालाई चुज गरिराख्दा थर्ड चाहिँ आफै राख्न मिलिरहेको छैन, यो चाहिँ कुनै एउटा रुल फिक्स भइरहेछ, त्यही भएर यहाँ चाहिँ अड्किरहेको जस्तो महसुस भएको छ नि होइन। त्यही भएर हो, त्यही भएर यसमा चाहिँ डिग्री अफ फ्रिडम कति छ त 2 भइरहेछ, तिनवटा भ्यारिएबल भन्दा 2 छ। त्यस्तै गरी हामीसँग यानवटा भयो भने एन माइनस वान चाहिँ हुन्छ भन्ने कुरा। त्यही भएर हामी टी टेबलमा डिग्री अफ फ्रिडममै टी भ्यालु हेर्छौँ, ठिक छ। This all for basics. अब हामी सिधै इक्जाम्पल हेर्नेवाला छौँ। म चाहिँ हरेक टाइपको इक्जाम्पलहरू चाहिँ गरिदिने छु, त्यसपछि त्यसमै डिस्कस गर्नेछु चाहिने कुराहरू चाहिँ, ठिक छ। यो फर्मुलाहरू चाहिँ लेखेर अनि याद गर्ने प्रयास गर्नु होला। Thank you.